दिदी नमस्ते।
नमस्ते।
सुन्नु न, तपाईँ त मरेर बाँच्नुभयो होइन, त्यत्रो खागोले टोकेर। अहिले कस्तो छ तपाईँको अवस्था?
मलाई त अझै दुखिरहेछ हौ, मर्न आँटेँ। यता टाउको दुख्छ, यता आउँदै दुखिरहन्छ, अझै पनि निको भएकै छैन, दुखिरहन्छ।
अझै दुखिरहन्छ हो कि?
कस्तो ज्यामराज हुँदो रहेछ त।
धन्न तपाईँलाई पानी मुनि गएर भए नि छोड्दैन अरे, मार्छ अरे, कसो कसो तपाईँको त बाँच्ने दिन पो रहेछ।
ए मेरो आयु लामै भएर होला, म त बाँचेँ यसपालि त। म त राक्षसकै उसकै मुखबाट फर्केँ क्या यसपालि त। म त हो मरेर बाँचेँ, साह्रो भएँ।
हो। अहिले यो जिउ हुँदी यस्तो टाउको हुँदी दुख्छ दुख्दैन तपाईँ?
अहिले दुख्छ नि, यता दुख्छ, यहाँ पछाडि चाहिँ धेरै टोकेको रहेछ, यहाँ दुख्छ, यो पाखुरो दुख्छ, अझै दुखिराखेको छ।
अझै त्यो विष
यताउता मुन्टो चलाउनै हुँदैन, अझै अरर भइरहन्छ, प्रेसर लो भइरहन्छ। धेर चाहिँ प्रेसर लो हुँदो रहेछ, कमजोरी हुँदो रहेछ धेर।
हो कि?
रिँगटा चल्छ अनि यस्तो झम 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 झमझमाइरहन्छ सिस्नाले पोले जस्तो अझै।
गाइज बिस्तारी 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 यहाँ बोलो भने नि फेरि अहिले उहाँ माथि हेर्नु त, उहाँ माथि खागो देख्नुभयो? यही गोलाले चाहिँ। दिदी, अनि तपाईँलाई कति दिन चाहिँ गाह्रो भयो त्यो खागोले टोक्दा?
मलाई त 9-10 दिन चाहिँ उठ्नै सकिनँ, टाउको दुखेको दुखै भयो, झमझमाएको झमझमाइ, पोलेको पोलै।
हजुर हजुर,
अनि 10 दिन 11 दिनदेखि चाहिँ अलिअलि उठेर बस्न थालेँ। आज 16-17 दिन भयो आज, र पनि मलाई सन्चो भइसकेकै छैन, अझै टाउको दुखिरहन्छ, अझै दुख्छ।
अझै दुख्छ हो कि?
यस्तो यता सिधा सुत्नु हुँदैन, यो पछाडि दुख्छ।
अनि बिहान उठ्दा ओर्दा चाहिँ?
बिहान उठ्दा चाहिँ साह्रै त्यस्तो हुँदैन, बरु बेलुका चाहिँ साह्रो पार्छ, बेलुका धेरै दुख्छ, बेलुका हुँदै गएपछि चाहिँ साह्रो पार्छ।
बेलुका हो कि? होइन, यसको विष चाहिँ
बिहान पनि रिँगटा चलिरहन्छ, फुत्त उठ्ने जाँगरै चल्दैन, ढिलो उठ्छु 6 बजे।
हो। होइन, धेरैले भन्नुभयो यसले टोकिसकेपछि यसको विष चाहिँ कडा हुन्छ, यसले दुई तिन महिनै लाग्छ उठ्न भनेर भन्नुहुन्थ्यो। त्यही भएर मैले तपाईँलाई सोधेको क्या त, हजुरलाई कस्तो भयो भनेर सोधेको।
होइन हो रहेछ, त्यस्तै हुन्छ होला। म पनि एकदम कमजोरी जस्तो जिउ छरी त हुँदैन, भारी भएर उठ्नुपर्छ बिहान उठ्दा पनि।
हो कि? अनि अहिले खानकीहरू चाहिँ के खाँदै हुनुहुन्छ कि मुख बार्दै हुनुहुन्छ कि के छ त दिदी?
अहिले म खाना चाहिँ खाँदैछु एकदम गेडागुडीको रसहरू, त्यस्तो तागतिलो खानुपर्छ अरे कमजोरी भएकाले।
ए अँ,
कमजोरी हुँदाखेरि तागतिलो, अनि बेलुका एक गिलास दुध खान्छु, मह घोलेरै खान्छु कहिले कहिले, त्यस्तै त्यस्तै खानुपर्छ भन्नुभएछ, अनि त्यस्तै खाँदैछु।
हजुर। ए,
लो धेरै हुँदो रहेछ, धेरै कमजोरी हुँदो रहेछ। म त यो नभोगेको कुरो भोग्नु पऱ्यो, यस्तो हुँदो रहेछ, लो गराउँदो रहेछ, एकदम रिँगटा चल्दो रहेछ, थर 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 काम छुट्दो रहेछ, उठेर हिँड्न बस्नै नसकिँदो रहेछ, गाह्रो।
यसले धेरै लो गराउँदो रहेछ है। धन्न त हजुरलाई त त्यहाँ साथी हुनुहुँदो रहेछ र जे होस् बाँच्ने दिन रहेछ।
मेरो आयु लामै भएकाले होला।
नभएदेखि एक दुईजनाले भन्नुभएको थियो यसले पानी मुनि गएर पनि छोड्दैन, कसरी उहाँ बाँच्नुभयो, यो त गोलै खनिन्छ भनेर पनि धेरैजनाले भन्नुभयो क्या परेको मान्छेहरूले।
होइन, मलाई नि छोड्न चाहिँ नछोड्दो नै रहेछ। म भागेँ, धेरैसम्म भागेँ, कुद्न सकुन्जेल कुदेँ। अनि मलाई कसो कसो पोहोर आमाहरूले खोइ के केलाई त्यो अर्यालहरूलाई केलाई धुवाँ लाउनुपर्छ भन्नुहुन्थ्यो माइतमा आमाहरूले पनि जङ्गल हुँदी, अनि त्यो एकदम आगाको पुल्ठो बालेर धुवाँ लाउनुपर्छ भन्ने मलाई सम्झना आएछ क्या कुद्दा कुद्दै।
अनि आगो आगो भन्नुभयो।
अनि मलाई आगो आगो ल्याउनु, मलाई धुवाँ ल्याउनु कि ल्याउनु भन्न एक्कासी आत्तिँदै आएछ। अनि त्यहाँ छिमेकीहरूले धुवाँ लगिदिनु भयो, अनि त्यसले छोड्यो। धुवाँ लगाएपछि चाहिँ छिट्टो छोड्दो रहेछ एकदम, त्यसको चाहिँ दबाई धुवाँ रहेछ, खेद्दाखेरि चाहिँ धुवाँ नै चाहिने रहेछ,
धुवाँ लगाएपछि है। धुवाँ नभएदेखि नछोड्ने, नछोड्ने,
नछोड्ने न। मलाई कति खान्थ्यो, अझै मारेर मात्रै छोड्ने रहेछ।
मारेर पनि छोड्ने। अनि फेरि अब फ्याट्ट हस्पिटल पनि पुर्याउन पाइयो नजिकै,
पुर्याउन पाइयो, नजिकै थियो हस्पिटल र जान पाएँ।
पुर्याउन पाइयो र अहिले यसरी यहाँ बस्न सक्नुभयो। नभएदेखि त्यो अवस्था थिएन हो कि?
थिएन मेरो त त्यो अवस्था थिएन। त्यो दिनभरि त मलाई त रनाले होला, म बोल्न ओर्न हस्पिटलमा नि बोल्दै थिएँ, कडै थिएँ। बेलुका रातिदेखि चाहिँ म झन् नै साह्रो भयो, अनि एकदम विष भरियो,
साह्रो त्यो विष भरिँदै गयो जिउमा, अनि झन् साह्रो हुँदै।
साह्रो भयो।
धन्न नजिकै हस्पिटल हुनाले चाहिँ हजुरको दिन बलिया रहेछन्। आज हामीले पनि दिदी हजुर भन्न पायौँ।